यतिखेर हाम्रो बिचमा कुटनीतिज्ञ प्रोफेसर डाक्टर लोकराज बराल हुनुहुन्छ। डाक्टर साहब, तपाईँलाई नेपाली भाषा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद छ।
प्रचण्डको भारत भ्रमण सफल भयो कि भएन, तपाईँको टिप्पणी के छ मलाई बताउनुहोस्।
अब केलाई सफल भन्ने केलाई नभन्ने, एउटा मित्र राष्ट्रको रुलिङ पार्टी शासन गर्ने दलले बोलायो, निम्ता गर्यो, त्यहाँको अध्यक्षले, अब बीजेपीको अध्यक्षले भेटे, परराष्ट्र मन्त्रीले भेटे, सुरक्षा सल्लाहकार अजित डोभालले भेटे, अनि परराष्ट्र मन्त्रालयका विदेश मन्त्रालयका सबैले भेटे। अब अन the whole मैले त त्यहाँ अब पार्टी टु पार्टी रिलेसनमा दलको दलको बिचको सम्बन्ध बढाउने सिलसिलामा ठिकै भएको छ, यसलाई सकारात्मकै भएको भन्न चाहन्छु।
तर धेरैको प्रतिक्रिया के छ भने प्रचण्डको भारत भ्रमण अपुरो रह्यो, मोदीसँग भेट भएन, संवाद भएन। तपाईँ के भन्नुहुन्छ?
अब हेर्नुहोस्, अब सधैँभरि प्रधानमन्त्रीले नै भेट्नुपर्छ भन्ने केही पनि छैन। गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भएर फर्किँदा आउँदाखेरि दिल्लीमा मनमोहन सिंहले पनि भेटेका थिएनन्, प्रधानमन्त्री नै थिए। प्रचण्ड भनेको त एउटा पार्टीको हो, त्यसो पनि तेस्रो अहिले उसको हाइरार्कीमा तेस्रो पार्टी छ संसदमा, त्यो दलको एउटा नेता हो। अब उसलाई त्यत्रो सम्मान सत्कार भारत सरकारको गेस्ट बनाएर सब राखेकै छ। अब प्रधानमन्त्री हिजो मैले बेलुका टेलिभिजन हेर्दाखेरि प्रधानमन्त्री मोदी चाहिँ हिजो अल पार्टी मिटिङमा, पार्लियामेन्टको सेसन सुरु हुने अघिल्लो दिन अल पार्टी मिटिङमा पनि उनी उपस्थित भएनन्। अब के कारणले हो त्यो त उनीहरूको कुरा थाहा छैन। तर के भने सधैँभरि उपस्थितै हुनुपर्छ कुनै एउटा भने त पहिलेदेखि कि त तय भएको हुनुपर्ने थियो, फलाना दिन फलाना समयमा भेट्ने भन्ने, अब खालि त्यो अनुमानित मात्रै थियो। त्यस कारणले त्यसलाई राखेर असफल भयो भन्न त म सक्दिनँ,
त्यसो भए मोदीलाई नभेट्दैमा प्रचण्डको भारत भ्रमण असफल भयो भने भन्न मिल्दैन।
किनभने अरू खालको सम्मान त पाएकै छ। पार्टी टु पार्टी सम्बन्धको लागि बोलाएको हो। अब त्यो भनाइ त्यो छ। अब विदेश मन्त्रीले भेटेकै छ, विदेश दुई तीनपल्ट भेटेको छ, पार्टीको अफिसमा पनि गएर फेरि भेटेका छ। जब नाडाले प्रचण्डलाई भेट्दाखेरि पनि छ। त्यस कारणले अब अजित डोभालले भेटेको छ, अब विदेश सचिवले भेटेको छ, गर्दाखेरि त्यहाँभन्दा ठुलो सम्मान के हुन्छ र?
होइन, प्रचण्ड स्वयंले पनि भन्नुभयो एयरपोर्टमा पत्रकारहरूसँग, मैले ठुलो सम्मान पाएँ, भारतले मलाई सम्मान दियो, प्रधानमन्त्री सरै मेरो चाहिँ स्वागत भयो भनेर उहाँले त भन्नुभयो होइन?
होइन, ठिकै त्यो उहाँले भनेको मैले सुने, हेरेको पनि छैन, तर मैले आफूले भनेको कुरा त्यही हो।
हामीले त लाइभै गरेका थियौँ प्राइम टाइम टेलिभिजनले होइन, नेपाली रेडियो नेटवर्कले।
अब त्यो प्रचण्डले कति बेला आउँछन् कति बेला जान्छन् भनेर त्यो कति बेला हेरेर बस्छ दिनभरि। म त टेलिभिजन दिनभरि हेर्दिनँ, राति बेलुका मात्रै हेर्छु।
त्यसमा अब तपाईँ मलाई के बताउनुहोस् भन्दाखेरि प्रचण्डलाई यति धेरै सम्मान भारतले किन दियो त ल भन्नुहोस्। अब
अब अहिले के छ भने अस्ति चिनले पनि यो यहाँ आएर सबै दलको नेपाली कङ्ग्रेसको कहिले नगरेको विश्वेश्वर प्रसाद कोइरालाको स्मृति प्रतिष्ठानमा गएर के अरे त्यहाँ गएर पनि हेरेको गरेको, एक घन्टा बिताएको, तारिफ गरेको, नेपाली कङ्ग्रेससँग पनि सम्पर्क बढाउन खोजेको जस्तै भारतले पनि अब यिनीहरू नै हुन् रुलिङ पार्टीहरू। अब अहिले आउने चुनावपछि पनि यिनीहरूबाट हुने हो, तिन चारवटा पार्टीमध्ये नै हुने हुन् भन्ने खालको दृष्टिकोणले पनि हुनसक्छ एउटा सम्बन्ध। अनि फेरि अब उनीहरूको नीति अनेक हुनसक्छ, धेरै एकैतिर मात्रै ढल्केलान्, चिनतिर मात्रै ढल्केलान् यिनीहरू भन्ने पनि डर पनि हुनसक्छ र उनीहरूलाई अलिकति न्युट्रलाइज गर्ने नीति पनि हुनसक्छ। अब त्यो चाहिँ हाम्रा अनुमानका, हाम्रा व्याख्यानका कुरा हुन्, तर त्यो त स्वाभाविक हो नि। अब आफ्नो छिमेकी मुलुकका राजनीतिक दलका रुलिङ पार्टीको त्यो पनि एउटा अध्यक्षलाई बोलाउँदाखेरि त्यो त त्यही नै हो, उनीहरूको सम्बन्ध सुधार गर्ने नै लक्ष्य हो।
डाक्टर लोकराज बराल, मेरो प्रश्न कहाँनिर भन्दा बीजेपी भनेको तपाईँलाई थाहा छ भारतमा छ नि अति हिन्दूवादी कट्टर पार्टी भनेर भन्छन् मान्छेले क्या, हिन्दूवादी दल तपाईँलाई थाहा छ नि। अब माओवादी केन्द्र भनेको प्रगतिशील पार्टी, कम्युनिस्टहरू भनेको हाम्रो देशमा। अब अति हिन्दूवादी दलसँग प्रगतिशील कम्युनिस्ट पार्टी माओवादी केन्द्रको सहकार्य त्यति सम्भव छ? बीजेपी र माओवादी केन्द्रको यात्रा सुखद रहन्छ?
अब यहाँ त्यसै भन्ने हो भने त वान पार्टी डिक्टेटरसिप छ चाइनामा, लेनिन स्टेट हो चाइनाको अहिले, लेनिन स्टेट हो, किन लेनिनले वान पार्टी डिक्टेटरसिपको कुरा गरेको छ। अब तर यहाँका कम्युनिस्टहरू कम्युनिस्टको लेभल भए पनि कम्युनिस्टै होइनन्, अहिले चाहिँ पार्लियामेन्ट्री सिस्टममा पसेका छन्, बहुदलीय व्यवस्था पसेका छन्। अब मदन भण्डारीले बहाना गरेर बहुदलीय जनवाद भन्ने बहाना गरेर बहुदलवादमा यहाँभित्र पसेका छन्। त्यसै माओवादीहरू पनि 12 बजेसम्म तयारी गरेर चाहिँ यही व्यवस्थाभित्र पसेका छन्।
अब यो भन्न यो राजनीतिमा के हुन्छ भने अछुत कोही पनि हुँदैन। आफ्नो पर्मानेन्ट इन्ट्रेस्ट ठुलो कुरा हो, राष्ट्रको आफ्नो दलको इन्ट्रेस्ट, आफ्नो राष्ट्रको इन्ट्रेस्ट ठुलो कुरा हो। अब फलानु पार्टीले शासन गरेको छ भनेर त्यो पानी बाह्र बारको नीति नै हुँदैन। इन्डियामा पनि त समाजवादीहरूले बीजेपीसँग मिलेर सरकारले अहिले नीतिश कुमार भनौँ, अरू नै भनौँ, पहिले युपीमा पनि भएको छ। त्यो अहिले यो सिस्टमभित्र यो बहुदलीय व्यवस्थामा यो कोही पनि अछुत हुँदो रहन्छ। किनभने अब नेपाली कङ्ग्रेससँग पनि अछुत हुनुपर्ने, बीपीले त कुनै हालतमा यो कम्युनिस्टहरूसँग मिलेर चाहिँ गर्नु हुँदैन भनेको थियो हरेक कुरा। तर अहिले भएन। गणेश माझीले चाहिँ उनीहरूकै सबैको सहयोगमा चाहिँ 46 सालको आन्दोलन भयो, अहिले पनि त्यस्तै भएको छ। परिवर्तन गिरिजाबाबुले त्यसै बाह्र बुँदे गर्दाखेरि त्यही माओवादीसँगै गरेको छ। गर्दाखेरि कोही पनि अछुत हुँदैन, आफ्नो स्वार्थ ठुलो कुरा हो।
होइन, आफ्नो स्वार्थ ठुलो कुरा हो, तर मेरो प्रश्न कहाँनिर भन्दाखेरि बीजेपी नेपालमा चाहन्छ हिन्दू देश, हिन्दू राष्ट्र नेपाल, त्यो सम्भव छैन।
बीजेपीले चाहेर मात्रै हुँदैन।
तर प्रचण्ड चाहनुहुन्छ सेकुलर राष्ट्र।
अब यहाँका यी नेताहरू नै आफूलाई प्रगतिशील भन्नेहरू, समाजवादी भन्ने काङ्ग्रेस
भाजपा भनेको कट्टर हिन्दूवादी दल हो नि त, पार्टी हो नि त, त्यसमा त तपाईँलाई पनि थाहा छैन राम्रोसँग।
होइन, यी पार्टीहरू के भने अब बीजेपीले मात्रै चाहेर हुँदो रहेछ भन्ने कुरा त संविधान बनाउन पनि थाहा भयो। तर अब भोलि यिनी दलहरूले चाहिँ अब बीजेपीकै चाकरी गरेर फेरि यहाँ हिन्दू राष्ट्र घोषणा गरे भने त्यो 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 त उनीहरूको आफ्नो पहिचानको चाहिँ त्यो क्षति हो त्यो। अब हामीले के भन्ने त्यसमा र? अब एउटा स्थापित भइसकेको एउटा धर्मनिरपेक्ष राज्य त्यो पनि पुरा छैन, त्यो पनि अर्ध रूपमा गोलमोटोल गरेर आएको छ भन। त्यही पनि अब नेपाल त हिन्दू नै सबै व्यवहारले कर्मकाण्डले सबै हिन्दू नै छ नि। राष्ट्रपति सधैँ पूजा गर्न हिँडेकै छन्, फलाना ठाउँमा कुदेकै छन्, त्यो चाहिँ भएन। तर के भनेदेखि अब बीजेपीले चाहे अहिले एकदम त्यो एजेन्डालाई इम्पोज गर्ने मनस्थितिमा पनि बीजेपी आफ्नै कन्ट्रीमा गर्न सकेका छैन, नेपालमा के गर्छ उसले?
त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि चुनावको मुखमा छ नि प्रचण्डको नयाँ दिल्ली भ्रमणलाई तपाईँ कसरी हेर्नुहुन्छ त?
अब चुनावको बेलामा अब भित्र के हुन्छ त्यो तपाईँ हामीलाई थाहा हुने कुरा होइन। लेनदेन के हुन्छ, अब चुनावमा सहयोग गर्ने नगर्ने भन्ने कुरा, अब त्यो चाहिँ त्यो भेट्ने भनेको तपाईँको दृष्टिकोणमा त्यही नै हो, सबै किसिमको समर्थन होस् भन्ने कुराको हो। मेरो विचारले अहिले भारतले यो गठबन्धनलाई बिगार्न खोज्दैन उसले। अहिले यो यसको विकल्प ओलीको एमालेलाई ल्याउने त होइन नि। ओलीले पनि त आखिरी बेला बेलामा पल्टा खाएकै हो। 15मा त्यही भारत विरोधी नारा लाएर उसले चुनाव जिते भनौँ न, हुन त त्यति बेला माओवादी पनि सँगै भयो, त्यही पनि त्यो नारामा भारत विरोधी राष्ट्रियता तथाकथित राष्ट्रियताको नारामा उनको पार्टी ठुलो पार्टी भयो होइन। त्यस कारणले अब त्यो त छँदैछ। तर के भनेदेखि त्यो यो अहिलेको सर्वदलीय जुन छ शेरबहादुरको त्यसको विरोधमा अर्कोलाई विकल्प खोज्छ जस्तो मलाई लाग्दैन।
त्यसो भए प्रचण्ड लोकतान्त्रिक गठबन्धन बस्नको लागि भारतको सुझाव र सल्लाह भयो नयाँ दिल्लीमा।
पुरा मलाई मेरो विचारले यो गठबन्धन चलुन्जेलसम्म समर्थन छ। भर्सक यही गठबन्धनले जितोस् भन्ने इच्छा पनि होला। अब भएन भने अर्को पार्टी नै आयो भने नै उसले फेरि त्यो डिल गरिहाल्छ, जसरी ओलीलाई पनि डिल गरिसकेको थियो उसले, जो रको मेम्बरलाई रको डाइरेक्टरलाई नि पठाएर अरू किसिमको चाहिँ वातावरण बनाएर प्रदीप ज्ञवालीलाई कतिपल्ट दिल्ली पठाएर उसले पनि त आफ्नो त्यो त सबै त्यही त गर्दो रहेछ नि झन् त।
त्यसो भए अब वाम लोकतान्त्रिक गठबन्धन अगाडि बढ्छ चुनावसम्म।
अब बढ्छ, अब बढ्छ होला जस्तो लाग्छ, किनभने यसको अहिले नै त्यतिको भत्किन्छ भन्ने चाहिँ छैन। अब तर त्यहाँभित्र के हुन्छ भने अब एउटा चाहिँ वाम गठबन्धन गर्नुपर्छ भन्ने खालको एउटा लबी पनि चलिरहेको छ। गर्दाखेरि अब चल्यो नै भने पनि अब पहिले पनि चलेकै हो, त्यो आखिरी गर्ने त त्यसले के हुन्छ, के हो र?
होइन, प्रचण्डको भनाइ के छ भन्दा अबको निर्वाचनपछि म प्रधानमन्त्री बन्नुपर्छ भनेर प्रचण्डले लबिङ गर्नु भएको छ।
अब नेपाली कङ्ग्रेसको अब मुख्य कुरा अहिले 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 भएको
प्रचण्डको पनि चाहना के छैन, आलो पालोमा जानुपर्छ, अब कङ्ग्रेस र माओवादी केन्द्रको बिचमा एउटा सहमति हुनुपर्छ भन्ने छ नि उहाँको, त्यो सम्भव छ?
होइन होला, त्यो त प्रचण्डको त प्रधानमन्त्री हुने हुन्छ, अब हल्ला अन्य किसिमको पनि छ, आदि आदि गर्ने। हिजो एउटा पत्रिकामा पढिरहेको थिएँ, तर सही भएको छैन, एउटा कागज प्रचण्ड र आर्जुले चाहिँ निकालेको होइन, भारतसँगको सम्बन्ध भन्ने एउटा स्टेटमेन्ट निक्लिएको छ क्या दिल्ली त्यहाँ 16 तारिकमा कि त्यो आएको छ, तर त्यो आधिकारिक हो कि होइन भन्ने कुरा त्यो त्यस्तै हो भने त यिनीहरू पुरै त्यो झुकेकै भन्ने देखिन्छ त्यहाँ त।
सोसल मिडियामा आइसक्यो त्यो कुरा, मैले हेरेँ।
त्यहाँ त कतिवटा कुरा चाहिँ त्यति सजिलो छैन त्यो। अब कहिले हो कि होइन यस्तो कुराको पछि लाग्ने होइन, किन आधिकारिक रूपमा उनीहरूले वर्तमान त्यो निकाल्न सक्नु पर्थ्यो।
उसैले एउटा निकालिदियो, त्यो एउटा उनीहरूले सही गरेर निकालेको भए पनि हुन्थ्यो। त्यस कारणले त्यो त कुरा भएन। तर के भनेदेखि प्रचण्डजीको इच्छा छ, अब त्यो आज आलो पालो गरौँ भन्ने अलिअलि होला। उहाँ पनि ओलीसँग पनि त्यही विषयमा झगडा नमिलेर उहाँ चाहिँ छुटिनु पर्यो हो।
त्यसो भए जाँदा जाँदै मलाई के बताउनुहोस् भन्दाखेरि अहिलेको अवस्थामा 1950 को सन्धिको बारेमा, इपिजीको प्रतिवेदनको बारेमा प्रचण्डले जसरी नयाँ दिल्लीमा बोल्नुभयो नि, त्यसलाई तपाईँ कसरी लिनुहुन्छ?
एउटा केही पनि नयाँ कुरा बोलाएको छैन। त्यो मनमोहन अधिकारीको पालामा उहिले भएको जुन कुरा छ त्यही कुरा दोहोरिएको छ। गिरिजा प्रसादले पनि त्यही गरेको छ, जुनसुकै सरकार आउँदा पनि त्यही भएको छ। 1950 को सन्धिलाई पुनर्लोकन गर्ने भन्ने खालको परामर्श सचिव स्तरीयबाट गर्ने भन्ने भनेको थियो। त्यही प्रचण्डले नयाँ कुरा एउटा केही पनि भनेको छैन। अझ इपिजी भन्नेलाई त मेरो लागि त केही पनि होइन। इपिजी भनेको त नामै लिनु नहुने नेपाली। अब त के को इपिजी, इपिजीमा के छ भने नि, इपिजीले के कायापलट गर्छ नेपाल भारत सम्बन्धलाई? के इपिजीमा ब्रह्मास्त्र पुरै छ त्यहाँ, त्यो रामबाण? त्यसै कारणले हाम्रो पनि एउटा लघुता भास के हो भने हाम्रा नेताहरूले यो इपिजी किन भनिरहने? उसले जब लिन भनिसक्यो, तिन वर्ष भइसक्यो, देखाइसक्यो, हामी किन घिचघिच घिचघिच गरिरहने? कुन ठुलो कुरा हो त्यो इपिजी भने?
त्यसो इपिजीको प्रतिवेदन दुवै प्रधानमन्त्रीले बुझ्नुहुन्न भन्ने तपाईँको भनाइ छ।
अरू कुरा उठाउनुहोस् न, बरु म्यापको कुरा उठाउनुहोस्, बोर्डरको कुरा उठाउनुहोस्, अरू कुरा उठाउनुहोस् न।
इपिजीको प्रतिवेदन मोदीले पनि बुझ्नुहुन्न त्यसो भए।
होइन, बुझ्यो भने 3 वर्ष त्यसको मतलब it is already dead भइसक्यो हो त्यो। जब बुझ्दै बुझ्दैन, लिँदै लिँदैन भनेर चाहिँ हामीले चिक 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 गरेर किन कराइरहनु नि? त्यो इपिजीमा फेरि तातो साह्रो मैले त पहिले नै लेखे पनि थिएँ काठमाडौँ, यो इपिजी भने केही पनि होइन बेकार। उनीहरूले दिएको एउटा सिफारिसमा सबै कुरा तय हुन्छ। फेरि यसलाई ल्याउ कि ल्याउ भनेर हामीले किन भनिरहनु पर्यो बेकार? जब उसले लिन्न भनिसक्यो, डिप्लोमेटिकली त जवाब दिइसक्यो, आज 3 वर्ष भइसक्यो। अनि
Thank you so much Lokraj Baral, समय दिनुभयो नेपाली बहसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
हस्।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली।